रगत बग्ने स्त्रीमा अरू के समस्या आउन बाँकी थियो? तर पनि यो स्त्रीले समस्याको सामना फेरि पनि गर्नु परेको छ, जहाँ कि ऊ अलरेडी धेरै समस्यामा फँसिसकिएको थियो। तपाईँले हेर्नुभयो भने 12 वर्षदेखि रगत बगेको, व्यथाबाट गुज्रिरहेको अवस्था, आफ्नो नाम पनि गुमाएको अवस्था, किनभने हामी बाइबलमा देख्दछौँ कि हरेक व्यक्तिको नाम छ, तर यो स्त्रीको पनि नाम थियो, तर आफ्नो समस्याको कारणले गर्दा नामबाट मान्छेले बोलाउन भन्दा ज्यादा उसको अवस्थाबाट बोलाउन धेरै मान्छेले उचित ठान्यो। र बाइबलले भन्दछ रगत बग्ने स्त्री, यो स्त्रीको जीवनमा अब यस्तो कुन समस्या उसले भोगेको थिएन। तर हामी यहाँ देख्दछौँ, जब हामी मर्कुस 5 अध्यायमा हामी पढ्दछौँ भने यो स्त्रीको जीवनमा आश्चर्यक्रम चाहेको थियो, तर आश्चर्यक्रमभन्दा अगाडि बाइबलले भन्दछ यो स्त्रीले अर्को एउटा समस्याको सामना गर्नु परेको छ। यो स्त्री 12 वर्षदेखि रगत बगेको छ, आफ्नो नामसम्म मानिसहरूले भुलिसकेको छ, मेबी ऊ आफैलाई पनि नाम ऊ आफैले पनि भुलेको थियो हुनसक्छ। अनि बाइबलले भन्दछ वैद्यहरूको हातबाट पनि समस्या भोगेको थियो, आफ्नो धन सम्पत्ति सिद्धिएको थियो। तर बाइबलले भन्दछ यीशु त्यो ठाउँमा आउनुभयो। यीशु त्यो ठाउँमा आउनु भइसकेको बादमा पनि यीशु त्यहाँ हुनुहुन्छ, उसको आश्चर्यक्रम त्यहाँ छ, उसको जीवनमा परमेश्वरबाट आउने अलौकिक किसिमको चङ्गाई त्यहाँ ती नै हुनुहुन्छ। The person who can do the miracle is right there. तर त्यो व्यक्तिको अगाडि पुग्नुभन्दा अगाडि एउटा डिस्ट्र्याक्सन आएको छ। तर यो स्त्रीले हेर्नुहोस् न, आफ्नो जीवनमा भएको कुनै पनि विकनेसेसलाई एउटा बहाना बनाएको छैन। She does not make any excuses है, उसले केही कुरोको पनि बहाना बनाएको छैन। तर आज हामी संसारमा देख्ने गर्ने गर्दछौँ, आफ्नो सङ्घर्षबाट समाधान चाहने व्यक्तिहरूले अरू कोही व्यक्तिबाट पाउँदैन, यीशुबाट पाउँछ। तर यीशुलाई टच गर्नुभन्दा अगाडि, यीशुको उपस्थितिमा पुग्नुभन्दा अगाडि तपाईँले कुनै न कुनै तपाईँको जीवनमा कुनै न कुनै भिडको सामना गर्नुपर्दछ। यो स्त्रीको जीवनमा अब समस्या भोग्नुपर्ने के थियो? अरू समस्या उसले भोगिसकेको थियो। 12 वर्षदेखि रगत बगेको छ, आफ्नो नाम बिर्सिएको छ। अनि बाइबलले के भन्दछ, यो स्त्रीको जीवनमा कुनै पनि आफ्नो आफन्तहरू छैन, मानिसले उसलाई कसैलाई पनि बोकेर ती स्त्रीलाई बोकेर यीशुकोमा पुऱ्याएको होइन। तर बाइबलले के भन्दछ भन्दाखेरि यो स्त्रीले यीशुको बारेमा सुनेको थियो। हालेलुया! यीशुको बारेमा सुनेको थियो। जो व्यक्तिले यीशुको बारेमा सुन्दछ, जो व्यक्तिले यीशुको विश्वासलाई सुनेको वचनबाट विश्वासलाई लिएर आउँदछ, आफ्नोमा बल छैन, सामर्थ्य छैन, शक्ति छैन, कुनै सपोर्ट सिस्टम छैन, त्यही सपोर्ट सिस्टम लिएर जब यीशु कहाँ जाँदछ नि मानिसहरू, ती व्यक्तिहरू, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, जो यीशु कहाँ गएको छ नि विश्वासलाई बोकेर, कोही व्यक्ति पनि खाली हात आएको छैन। हालेलुया! कोही व्यक्ति पनि खाली हात आएको छैन। परमेश्वरले कोख भर्ने काम गर्नुभएको छ, परमेश्वरले लाल समुद्र तोड्ने काम गर्नुभएको छ, परमेश्वरले आगोबाट बचाउने काम गर्नुभएको छ। अन्त मृत्युकोमय अन्धकारमय घटीमा भएको अवस्थामा परमेश्वरको लौरो र लट्ठीले हो दाउदलाई सान्त्वना दिएको छ। परमेश्वरले डुब्दै गरेको हो, यीशुले डुब्दै गरेको त्यो पत्रुसलाई बिउताउनु भएको छ। जो व्यक्तिले पनि यीशुलाई आफ्नो मित्र बनाएको छ, आफ्नो प्रभु बनाएको छ, प्रभु कहाँ जाने व्यक्तिलाई कसैलाई पनि परमेश्वरले के गर्नुभएको छैन, रिते हात पठाउनु भएको छैन। यो स्त्रीको अगाडि यीशु कहाँ पुग्नुभन्दा अगाडि एउटा डिस्ट्र्याक्सन छ, तर यो डिस्ट्र्याक्सनले उसलाई पछाडि राखेन, तर ऊ आफैले आफैलाई प्रचार गर्दै, यदि तपाईँले यही खण्डलाई ग्रिकमा पढ्नुभयो भने ऊ आफैले आफैलाई बल छैन, सामर्थ्य छैन, बोली छैन, केही छैन, तर बाइबलले के भन्दछ त भन्दाखेरि यो स्त्रीको जीवनमा चाहिँ एउटा भित्रिय प्रचार उसले गर्दै थियो। यीशुको वस्त्रलाई छोयो भने मात्रै पनि म निको हुँदछु, यीशुको वस्त्रलाई छोयो भने मात्रै पनि म निको हुँदछु, यीशुको वस्त्रलाई मान्छेले कुल्चिँदैछ, आया भन्दैछ, तर ऊ आफैले आफैलाई प्रचार गर्दैछ। आज तपाईँले आफैले आफैलाई प्रचार गर्दै हुनुहुन्छ कि तपाईँको शरीरको दुर्बलतामा यीशुले खानुभएको कोर्राको चोटले म निको भएको छु? तपाईँले आफैले आफैलाई प्रचार गर्दै हुनुहुन्छ कि त्यो परमेश्वरको हो छोराछोरी हो, म यीशुको रगतले किनिएको, म त ब्लड लाइन के अरे हाम्रो च्याम्पियन ब्लड लाइनबाट हो, किनभने यीशुको रगत चाहिँ च्याम्पियनको ब्लड लाइनबाट हो। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई उत्साह गर्न चाहँदछु। जतिजनाले तपाईँहरू हेरिरहनु भएको छ, तपाईँको डिस्ट्र्याक्सनले तपाईँलाई यीशु कहाँ जानु लागिलाई नरोकोस्। तपाईँको गरिबीले, तपाईँको जीवनमा भएको अन्धकारले, समस्यामा हुनुहुन्छ तर अरू समस्या आइरहेको छ, तर स्टिल त्यो समस्याले तपाईँलाई नअड्काएको छ। हालेलुया। यो वचन जब जब तपाईँले सुन्नुहुन्छ नि, प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हालेलुया। तपाईँ अब कुनै पनि बहाना नगर्नुहोस्। तपाईँ बेडमा हुनुहुन्छ, उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। तपाईँ समस्यामा हुनुहुन्छ, नाच्न थाल्नुहोस्। किनभने कोही व्यक्ति पनि जो ठाउँमा छ त्यही ठाउँमा बसेर नि कोही व्यक्तिले पनि प्रभुबाट आश्चर्यक्रम पाएको छैन। जो व्यक्तिले आश्चर्यक्रम पाउन चाहँदछ त्यो व्यक्तिले आफ्नो ठाउँलाई छोडेर उठ्नु पर्दछ। जो व्यक्तिले आफ्नो ठाउँलाई छोडेर उठ्दछ नि, यीशु कहाँ जाँदछ, त्यो व्यक्तिको जीवनमा प्रभुले ठुलो ठुलो काम गर्नुहुँदछ। र यो वचनबाट म तपाईँहरू प्रत्येकलाई उत्साह गर्न चाहँदछु, कुनै कुरोले पनि तपाईँलाई नरोको। समस्यामा हुनुहुन्छ, अरू समस्याले रोक्दैछ भने पनि यीशु कहाँ जानुहोस्। हालेलुया। यीशु कहाँ जानुहोस्, यीशु कहाँ, यीशु कहाँ, यीशु कहाँ। किनभने यीशु तपाईँलाई चङ्गाई गर्ने परमेश्वर हुनु, यीशु तपाईँलाई मुक्ति दिने परमेश्वर, यीशु तपाईँको जीवनमा शान्ति ल्याउने परमेश्वर। हालेलुया। प्रभुले तपाईँहरूलाई यो वचनबाट सबैलाई आशिष दिनुभएको। जाँदा जाँदै म तपाईँलाई उत्साह गर्न चाहँदछु, यदि तपाईँले यो वचनबाट आशिष हुनुभएको छ र अरू तपाईँले हामीबाट बोलिएको वचनबाट आशिष हुन चाहनुहुन्छ भने तपाईँले विनय भण्डारी पेज फेसबुकमा आएर तपाईँ लाइक गर्न सक्नुहुनेछ, हामीलाई फलो गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो युट्युब च्यानल विनय भण्डारी अफिसियललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। र प्रभुले तपाईँहरूलाई सबैलाई आशिष दिनुभएको। कुनै पनि भिडले तपाईँलाई नरोकोस्। हालेलुया। कुनै पनि रोगले तपाईँलाई नरोकोस्। यीशु कहाँ जानुहोस् त, यीशुले तपाईँको जीवनमा अलौकिक काम गर्नुहुनेछ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।